ब्युटी पार्लर ट्रेनिङको कुरा यहाँ समेट्नु भयो महिला बालिका शाखा, म महिला भएको पनि जोड्दैछु। ब्युटी पार्लर ट्रेनिङ हामी के गर्छौँ, भएका अनुहारलाई राम्रो बनाउनलाई त्यो अझै खर्च गर्छौँ, त्यो आवश्यकता पनि होला, मलाई त्यसमा केही भन्नु छैन, लाभ लिनु भएको होला, पैसा कमाउनु भएको केही छैन। तर एउटा महिला बालबालिका सडकमा व्यवसाय भएर लडिरहेको ठाउँमा सुरक्षित आवास गृहमा राखेर त्यहाँ उपचार हुन्छ, त्यहाँ कति धेरै बित्न बाधा झेलिरहेको छ त्यहाँको स्टाफले, त्यहाँ के चिज पुगेको छ के चिज पुगेको छैन, कतिजनाले सेवा पाए, के समस्या भयो भन्ने कुरा महिला बालबालिका शाखाले यो रिपोर्टमा देखाउन चाहेन। के सेफ हाउस नचाहिएको हो कि त्यो अम्बिकाको व्यक्तिगत योजना हो? त्यहाँ गएर हामीले मात्रै आँसु झार्नु पर्ने, त्यहाँ गएर हेरेर यो पुगेन त्यो पुगेन भनेर तपाईँहरूको ध्यान आकर्षण हुने क्षेत्र होइन यो। त्यस कारण कम्तीमा त्यो क्षेत्र आफ्नो क्षेत्र कहाँ कहाँ छन् भनेर तपाईँले खोजिदिनुहोस्, हेरिदिनुहोस्, ती कुरालाई रिपोर्टमा समावेश गरिदिनुहोस्। धेरै लगानी छ। थाक्रे गाउँपालिका तपाईँलाई सेफ हाउस अम्बिकाले सुरु गरेर बिहान अलिक नमजा लाग्छ होला, याद गर्नुहोस्। नेपाल सरकार स्थानीय सङ्घीय व्यवस्थापछि आइसकेपछि 753 स्थानीय तहमध्ये पहिलो सेफ हाउस हो जो थाक्रे गाउँपालिका सुरु गरेको थियो। राष्ट्रिय स्तरमा राम्रो पहिचान छ यसको। यसलाई विकास गर्ने क्रममा कानुन शाखा होला, स्वास्थ्य शाखा होला, महिला बालिका शाखा होला, को को जोडिनु भएको छ तपाईँहरूको त्यसलाई ध्यान पुर्याउनुहोस् र अगाडि बढाउनुहोस्। म यही ठाउँबाट यहाँलाई बिचमा भन्न चाहन्छु।
अर्को अलिकति यो सेफ हाउसको अलिकति हेर्ने दायित्व उपाध्यक्षको पनि भएको हुनाले अघि पूर्व उपाध्यक्षले यो विषयमा कुरो उठाउनु भएको छ। हामीले सेफ हाउसको निम्ति त्यस्तो हेला त्यो गरेको छैन, बजेट छुट्याएको छौँ, कर्मचारी हुनुहुन्छ, सबै छ। म त अझ कर्मचारीहरू कहिलेकाहीँ आउँदाखेरिमा को को हुनुहुन्छ भनेर सोध्छु। बिरामी भएदेखि अहिले एकचोटि त मैले एकचोटि दुईचोटि लगभग उपचार गर्नुपर्ने भएदेखि उपचार पनि गराउनुहोस् भनेर चाहिँ नि 2-5 हजारले हुन्छ भनेदेखि तपाईँ आफै खर्च गरेर बिल लिएर आउनुहोस् भनेको छु। एकचोटि त 20-25 हजार लाग्छ भनेपछि त्यो कर्मचारीलाई चाहिँ नि नाउँमा चाहिँ नि पैसा लिएर पछि चाहिँ नि बिल आएपछि भुक्तानी गरी गरेर उपचार गरेर सुद्धा पठाएको छ। अब अलिकति के छ त्यहाँ कर्मचारीहरूको विषयमा अब त्यो बुझौँला। महिला शाखालाई पनि म भन्छु, एकखेर अनुगमन जानी जानी भन्दा भन्दै फेरि उपाध्यक्षको काम चाहिँ धेरै हुँदो रहेछ। हेर्नुहोस्, यो सबैतिरको चाहिँ नि यता अनुगमनदेखि लिएर गएर न्यायिक समितिदेखि लिएर गएर धेरै काम हुँदो रहेछ। यो उही घर बुहारी भन्थ्यो नि, घर बुहारीको काम धेरै हुन्छ भने जस्तै यो घर बुहारी जस्तै रहेछ है यो उपाध्यक्षको पद चाहिँ। धेरै काम हुनाले चाहिँ जान्छु जान्छु भन्यो, आज जाने भन्यो, अलिकति समय हुन्छ फेरि 3 वर्ष भइसक्यो, आज जान्छु भन्यो भोलि जान्छु भनेर नगएको भनेर प्रश्न गर्ने ठाउँ त छ, तर भइहाल्यो होला नि, राम्रै होला भन्ने कुराहरूमा चाहिँ उ गरेको हो।